प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई आज फेरि स्वागत छ। बितेका कैयौँ दिनहरूदेखि हामी भजन सङ्ग्रहका विभिन्न अध्यायहरूमा हामी अध्ययन गर्दैछौँ। आज हामी पढ्नेछौँ भजन सङ्ग्रह 11:5 र 7 र आज भजन सङ्ग्रह 11 को हाम्रो अन्तिम अध्ययन छ। आजको यस दैनिक वचन अध्ययनको लागि हामी प्रार्थना साथ बसौँ। यहाँ भजन सङ्ग्रह 11:5 र 7 मा हामी अध्ययन गर्नु अघि हामी यसको परिचयलाई अलिकति हेरौँ। यो परमेश्वरको धार्मिकताको बारेमा हो, जहाँ धार्मिकहरूको यानि कि धर्मीजनहरूको परीक्षा हुँदैछ र दुष्टहरूको न्यायलाई पनि यसले प्रकट गर्दैछ। त्यसैकारण आफ्नो बाइबल खोल्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस् जब हामी यो शक्तिशाली सत्यमा अध्ययन गर्दैछौँ। यसमा लेखिएको वचन म तपाईँहरूको निम्ति पाठ गर्नेछु, तपाईँहरू आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 11:5-7। परमप्रभुले धर्मीजनलाई जाँच्नुहुन्छ, तर दुष्टलाई र अत्याचार रुचाउनेलाई उहाँको मनले घृणा गर्दछ। दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनुहुनेछ, आगो, गन्धक र प्रचण्ड आँधी यही तिनीहरूको कचौराको भाग हुनेछ। किनकि धर्मी परमप्रभुले धार्मिकतालाई प्रेम गर्नुहुन्छ, उहाँको चेहराले सिधा चाल चल्नेलाई हेर्दछ। अब हामीले पढेको यस भजन सङ्ग्रहमा यसका भजन रचयिता दाउद उनी कठिन परिस्थितिमा छन्। उनलाई खतरा छ र मानिसहरूले उनलाई भाग्न भनिरहेका छन्। तर दाउदको भरोसा उनको परिस्थिति वा मानवीय सल्लाहमा छैन, यो परमेश्वरमा छ। उनलाई थाहा छ कि परमेश्वर धार्मिक हुनुहुन्छ र यो सत्यले उनलाई बलियो बनाउँछ। अब यसको अध्ययनमा पहिलो हामी देख्छौँ कि परमेश्वरले धर्मी जनहरूलाई जाँच्नुहुन्छ भनेको छ या परीक्षा गर्नुहुन्छ। यहाँ जाँच्नु या परीक्षा शब्द जसरी सुनलाई शुद्ध गरिने परिक्रास जस्तै हो। हामीमध्ये धेरैजसो हामी सोच्ने गर्छौँ परीक्षामा पर्दा कि शैतानले मलाई पार्यो, अब म यसमा नष्ट हुन्छु र विभिन्न प्रकारका नकारात्मक सोचहरू हामीलाई आउँछ। तर प्रिय श्रोताहरू, हामीले बुझ्नुपर्छ परमेश्वरले हाम्रो जीवनमा कठिनाइहरूलाई अनुमति दिनुहुन्छ, हामीलाई नष्ट गर्न होइन, तर हाम्रो विश्वासलाई शुद्ध गर्न, बलियो बनाउन र उहाँतर्फ अझै नजिक आउनको लागि। तपाईँ आफ्नै जीवनको कुनै चुनौतीको समयको सम्झना गर्नुहोस् न। सायद तपाईँको हानि भएको होला, तपाईँको कसैसँग द्वन्द्व भएको होला, या तपाईँ शङ्काले घेरिनु भएको होला। यस्ता क्षणहरूमा परमेश्वरले तपाईँलाई शुद्ध गर्दै हुनुहुन्छ, अनावश्यक कुराहरूलाई जलाउँदै हुनुहुन्छ, ताकि तपाईँको उहाँमाथि भरोसा अझै चम्किएको होस्। उत्पत्तिको पुस्तक 42 योसेफका भाइहरूले जेलमा पश्चाताप गरेको जस्तै परमेश्वरले हामीलाई उहाँको महिमाको लागि आकार दिन कठिनाइहरूलाई प्रयोग गर्नुहुन्छ। तर यो खण्डले धार्मिक र दुष्टहरूको तुलना पनि गर्छ। परमेश्वरको आत्माले दुष्ट र हिंसा मन पराउनेलाई घृणा गर्नुहुन्छ। यो एउटा कठोर शब्द हो। परमेश्वरको घृणा केवल भावनाको बारेमा होइन कि परमेश्वर पनि ओहो घृणा गर्नुहुँदो रहेछ, होइन। यो दुष्टताको सक्रिय विरोध हो। परमेश्वरका जनहरूलाई सताउने, क्रूरतामा रमाउनेहरू परमेश्वरको धार्मिक न्यायको विशेष लक्ष्य हुन्। दाउदले यस्ता शत्रुहरूको सामना गरिरहेका थिए र हामीले पनि गर्ने गर्छौँ, चाहे यो हाम्रो विश्वासको लागि शत्रुता होस् वा संसारको हामीप्रति आएको हिंसा। अनि अगाडि 6 पदले परमेश्वरको न्यायलाई वर्णन गर्छ। उहाँ यस्तो छ, दुष्टहरूको लागि उहाँले पासो, आगो र गन्धक र जलाउने हावा वर्षाउनुहुनेछ, यो तिनीहरूको कचौराको हिस्सा हुनेछ। यो एउटा जीवित चित्रण हो। पासोले फसाउँछ, आगो र गन्धकले सदोम र गमोराको जस्तै, र जलाउने हावाले सबै कुराहरूलाई सुकाउँछ। यो हामीलाई परमेश्वरको न्याय निश्चित आउनेछ भन्ने सम्झना गराउँछ। दुष्टहरू अहिले शक्तिशाली देखिन सक्छन्, तर तिनीहरूको अन्त्य निश्चित छ। तिनीहरूले परमेश्वरको क्रोधको कचौरा पिउनुपर्छ, जस्तै कि भजन सङ्ग्रह 75:8 र येशूको गतसमनीको प्रार्थना पनि छ। परमेश्वरले यस्तो न्याय किन गर्नुहुन्छ भन्ने तपाईँकोमा अब मनमा प्रश्न उठ्ला। अगाडि पद 7 ले हामीलाई भन्दछ, किनभने परमेश्वर धार्मिक हुनुहुन्छ र उहाँ धार्मिक कर्महरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको धार्मिकताले उहाँलाई दुष्टताको सामना गर्न बाध्य गर्छ, तर यसले यो पनि अर्थ राख्छ कि उहाँले उहाँको मार्ग पछ्याउनेहरूमा रमाउनुहुन्छ। यदि तपाईँ परमेश्वरको लागि जिउन, अरूलाई प्रेम गर्न र इमान्दारीमा हिँड्न प्रयासरत हुनुहुन्छ, उहाँले तपाईँलाई देख्नुहुन्छ र उहाँले तपाईँको धार्मिक कामहरूलाई पनि प्रेम गर्नुहुन्छ। र यहाँ एउटा सुन्दर प्रतिज्ञा छ, सिधाहरूले उहाँको अनुहार देख्नेछन्। कठिनाइहरूको बीचमा धार्मिकहरू केवल बाँचिरहेका होइनन्, तिनीहरूले परमेश्वरको उपस्थितिको अनुभव गर्छन्। उहाँको अनुहार देख्नु भनेको आत्मीयता, सान्त्वना र शक्ति हो। यो दाउदलाई बलियो बनाउने कुरा थियो र यसले हामीलाई पनि बलियो बनाउँछ। प्रकाशको किताब 9:4 परमेश्वरका जनहरू चिन्हित र सुरक्षित छन्। हामी उहाँको हेरचाहमा सुरक्षित छौँ, अहिले र सधैँको लागि। अब त्यसो भए अन्त्यमा प्रिय श्रोताहरू, हामीले पढेको यस भजनले हामीलाई के अर्थ राखेको छ त? पहिलो, परमेश्वरको परीक्षा आउँदाखेरि त्यसलाई अँगाल्नुहोस्, त्यसबाट नभाग्नुहोस्। यदि तपाईँ कठिनाइमा हुनुहुन्छ भने सोध्नुहोस्, प्रभु मेरो विश्वासलाई कसरी शुद्ध अझै पार्न सक्नुहुन्छ? तपाईँ उहाँतर्फ निहुरिनुहोस्, उहाँबाट टाढा नजानुहोस्। दोस्रो, परमेश्वरको न्यायमा भरोसा गर्नुहोस्। हाम्रो वरिपरिको दुष्टता अन्तिम कुरा होइन, अन्तिम कुरा परमेश्वरले तोक्नुहुन्छ। र अन्त्यमा धार्मिकतालाई पछ्याउनुहोस् र उहाँको उपस्थितिलाई आफ्नो जीवनमा अनुभव गर्नुहोस्। प्रार्थनामा, उहाँको वचनमा र उहाँसँगको सङ्गतिमा समय बिताउनुहोस्। त्यहाँ नै साँचो सुरक्षा र आनन्द पाइन्छ। हामी सबैले संसारका घटनाहरू देखिरहेका छौँ। कति अराजकता छ, कति दुष्टता बढिरहेको छ, कति अन्याय बढिरहेको छ। मानिसले आफ्नो पापको असली रङ देखाउँदैछ। यो सब घटनाहरूले देखाउँदैछन् कि हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ। तर हामीले यी अन्त्यका दिनहरूमा प्रभुको उपस्थितिलाई आफ्नो जीवनमा अनुभव गर्नुपर्छ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको धार्मिकताको लागि धन्यवाद। हाम्रो विश्वासलाई शुद्ध गर्न तपाईँले ल्याउनुभएका परीक्षाहरूको लागि हामी धन्यवाद गर्दछौँ। तपाईँको उपस्थितिको प्रतिज्ञा गर्नुभएकोमा धन्यवाद गर्दछौँ। कठिनाइहरूमा तपाईँमाथि भरोसा गर्न, धार्मिक कुराहरूलाई पछ्याउन र तपाईँको अनुहार खोज्न हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँको न्याय र प्रेममा विश्राम गर्दछौँ। येशूको नाममा माग्दछौँ, आमेन। अब अगाडि तपाईँ दिनमा बढ्दै गर्दा धार्मिकहरूलाई केही कुरा डराउनु पर्दैन भन्ने कुरामा विश्वास राख्नुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। केवल तपाईँ धार्मिकतालाई पछ्याउनुहोस्, प्रभुको उपस्थितिलाई अनुभव गर्दै जीवनमा अगाडि बढ्नुभएको होस्। प्रभुको आशिष तपाईँको जीवनमा रहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।